मतदाता नामावली जुन थप जुन जेनजी समूहहरू थिए उहाँहरूलाई पनि थप इन्कर्पोरेट गर्नुपर्छ भन्ने हिसाबबाट चाहिँ मतदाता सम्बन्धी ऐन हामीले संशोधन गऱ्यौँ र त्यो संशोधन गरेको हिसाबले अहिले चाहिँ धेरै नयाँ मतदाताहरू थप हुनुभएको छ र हाम्रो जेनजी साथीहरू त्यसमा थप सहभागी हुने अवसर प्राप्त भएको छ। अर्को अब कानुनी पार्टको तपाईँलाई हेर्दाखेरि अर्को चाहिँ हामी यो आउट अफ कन्ट्री र आउट अफ कन्स्टिट्युएन्सीमा पनि हामी यो चुनाव गर्न सक्ने हिसाबले अहिले काम गरिरहेको हुँदाखेरि यसमा चाहिँ हामी त्यसलाई पनि मध्यनजर गरेर कानुन संशोधनको प्रक्रिया अगाडि बढिरहेको छ। अहिले हामी कानुन मन्त्रालयमा त्यसमा छलफलमा छौँ। कानुनी पाटोबाट मैले यो भने। अब ती अघि मैले भनेको विदेशबाट हुने मतदान र प्लस तपाईँको आउट अफ कन्स्टिट्युएन्सीको पार्टमा चाहिँ त्यो प्राविधिक रूपमा र व्यवस्थापक रूपमा कुन तहसम्म सम्भाव्य हुन्छ भन्ने विषयमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नीति अनुसन्धान प्रतिष्ठानलाई यो विषयमा अध्ययन गरेर सरकारलाई विकल्पसहितको सुझाव यथाशीघ्र उपलब्ध गराउन भनेर उहाँहरू त्यसमा लागिरहनु भएको अवस्था छ। अब जहाँसम्म अरू तयारीको पार्ट छ, विशेष गरिकन शान्ति सुरक्षाको पार्टमा अथवा भोलि निर्वाचनलाई मध्यनजर गरेर हाम्रो सुरक्षा निकायहरू परिचालन गर्ने सन्दर्भमा केन्द्रीय सुरक्षा समितिले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा एकीकृत सुरक्षा योजना तर्जुमा कार्यदल गठन गरेको थियो। त्यो कार्यदलले आफ्नो प्रतिवेदन बुझाइसकेको छ र त्यसपछि अब हामी यसमा केन्द्रीय सुरक्षा समितिमा यसलाई प्रस्तुत गर्छौँ। त्यो कार्ययोजना स्वीकृत भइसकेपछि कुन कुन निकायले कुन कुन काम गर्ने हो र कसरी हामी परिचालित हुने हो, यसका लागि उहाँहरूलाई आवश्यक पर्ने स्रोत साधनहरू अवस्था के हुन्छ भन्ने विषयमा चाहिँ एउटा स्पष्ट गाइडलाइन्स चाहिँ त्यसले दिन्छ। र सँगसँगै हामीले यो निर्वाचन अगाडि यो पूर्व तयारीको सन्दर्भमा चाहिँ जनतालाई अलिकति शान्ति सुरक्षाको प्रत्याभूति दिने सन्दर्भमा सुरक्षा निकायहरूले चाहिँ जोइन्ट पेट्रोलिङको कामहरू गरिरहनु भएको छ। अहिले जिल्ला केन्द्रीय सुरक्षा समितिले गरेको निर्णयअनुसार चाहिँ जिल्ला सुरक्षा समितिले निर्णय गरेर चाहिँ उहाँहरू जोइन्ट पेट्रोलिङमा हुनुहुन्छ। र सँगसँगै हामी केन्द्रीय तहमा अब राष्ट्रपतिज्यूको तहमा पनि छलफल भइसकेको छ, प्रधानमन्त्रीज्यूको छलफल भएको छ कि यो हामी राजनीतिक दलहरूसँग पनि एक तहको परामर्शको कामहरू भइरहेको अवस्था छ।